हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू मोर, जनै हराएको मान्छे, माग्ने राजा, राजाबाट प्रदर्शनमा आएको चलचित्र कोशी ढुङ्गाले बक्स अफिसमा आजको दिन पार गर्दैछ। चारवटा फिल्महरूको अहिले दिउँसोको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, पल शाह, नीति शाह, बेनिसा हमालको मुख्य भूमिका रहेको चलचित्र मोर, केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजा, विजय बराल, के के अधिकारी, मिरुना मगरको मुख्य भूमिका रहेको चलचित्र जनै हराएको मान्छे र साथै आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको सुरक्षा पन्त, आर्यन सिग्देल, नीति शाह, रिचा शर्मा, प्रवीण खतिवडा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कोशी ढुङ्गा देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। मोर, जनै हराएको मान्छे र माग्ने राजाले पब्लिकहरूबाट राम्रो रेस्पोन्स पाइरहेको छ भने अब कोशी ढुङ्गा फिल्मले भने कस्तो रेस्पोन्स पाउँछ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, मोर फिल्मले आज 21औं दिन पनि बिहानदेखि राम्रो सुरुवात गरिरहेको छ। बिहानकै ओभरअल अकुपेन्सी नर्मली पनि 20% भन्दा माथि देखिएको थियो भने बिहानको थुप्रै सोजहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। यता माग्ने राजाको पनि निकै राम्रो अकुपेन्सी देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी नै 20 देखि 30% देखिएको छ भने थुप्रै हलहरूमा 10% भन्दा माथिको अकुपेन्सी देखिएको थियो भने जनै हराएको मान्छेको पनि बिहानको ओभरअल अकुपेन्सी 10 देखि 15% देखिएको थियो। केही हलहरूमा 50% सम्मको अकुपेन्सी देखिएको थियो भने आजबाट प्रदर्शनमा आएको कोशी ढुङ्गाको भने बिहानको ओभरअल अकुपेन्सी लगभग 8 देखि 10% देखिएको छ। र अहिले दिउँसो यी चारवटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी जनै हराएको मान्छे फिल्मको दिउँसोको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। बिग मुभिज पुरै हाउसफुल भइसकेको छ। दिउँसो 2:30 को सो देखाएको पनि छैन, देख्न सक्नुहुन्छ, तर पुरै हाउसफुल छ। विश्वज्योतिमा 4:30 को सो यहाँ फाटाफुट्टा छ। वान स्टपमा 3:15 को सो यहाँ 5-7% छ। मिलन चोकमा 4:30 को सो, 4:30कोमा यतिकै 10% देखिएको छ, त्यतिखेरसम्म चाहिँ बढ्न सक्छ। एनबी सेन्टरमा पनि फाटाफुट्टा भइरहेछ। एपेक्स मलमा 3 बजेको सो यहाँ पनि 8-10% देखिएको छ। कृतिपुरमा 2 बजेको सो यहाँ पनि 8-10% देखिएको छ। बुटवलमा 3 बजेको फास्ट फिल्म गइरहेछ, देख्न सक्नुहुन्छ 70% माथिको अकुपेन्सी छ। यहाँ 3:15 को सो हामी देख्न सक्छौँ, यसमा पनि यसमा छैन। यहाँ बागेश्वरीमा 3 बजेकै सो छ, यहाँ एक दुईवटा देख्न सक्छौँ। सिभिल मलमा 2 बजेको सो यहाँ पनि 8-10, यहाँ त बढी 20-25% अकुपेन्सी रहेछ सिभिल मलमा। यहाँ दाङमा पनि हामी देख्न सक्छौँ बिएफएक्समा यहाँ 5-7% अकुपेन्सी छ। 2 बजेको 4 बजेको सोमा त्यतिखेरसम्म बढ्न सक्छ। सिने रोयलमा पनि 5-7% अकुपेन्सी 2:45को। इलाइटमा 5 बजेको सो छ, इलाइटमा राम्रो छ, 20% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ भने ट्रेड मलमा एक दुईवटा छ। एफक्यूमा 2 बजेको सो यहाँ चाहिँ 15-20% 20% माथिको अकुपेन्सी छ। भक्तपुरमा 5 बजेको सो छ बेलुका, यहाँ डिल्ले छ आज, डिल्लेमा यतिको 10-12% अकुपेन्सी छ। वान सिनेमाजमा पनि 15-20% अकुपेन्सी छ। सिटी स्क्वायरमा 12 बजेको सो यहाँ पनि फाटाफुट्टा देखिएको छ, सरी 12 बजे 2 बजेको सो। बिएसआरमा 2:30 को सो यहाँ फाटाफुट्टा देखिएको छ। ठिकै छ, आज हिजोको तुलनामा त ड्रप देखिएको छ। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 10-15-20% अकुपेन्सी छ। इन्फिनिटीमा 2 बजेको सो अलिक स्लो ओपन भयो यो, फाटाफुट्टा छ। मिटाउनमा 4 बजेको सो यहाँ पनि 10% माथिको अकुपेन्सी छ। रञ्जनामा 2 बजेको सो खाली छ। 1:45 को छ यहाँ केएसआर मुभिजमा, यहाँ पनि 8-10% अकुपेन्सी छ। सिटी सिनेमामा 3 बजेको सो छ, यो दुईवटा छ। फ्रेन्ड सिनेमाज बुटवलमा यहाँ छैन, यो त कालीमाटी 5 बजेको सो भयो बेलुका 8 बजे। ट्रेन राइजिङ मलमा 8:30 को सो यहाँ पनि 5-7% छ। ठिकै छ, दिउँसोको अकुपेन्सी दुई चारवटा हलहरूमा राम्रो देखिएको छ, केही हलहरूमा राम्रो छ अकुपेन्सी, अनि ओभरअल ठिकठाकको देखिएको छ। अब इभिनिङको कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराइहाल्नेछौँ। हामी माग्ने राजा फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। माग्ने राजाले आजको दिन पनि राम्रो कलेक्सन गर्ने देखिरहेको छ, देख्न सक्नुहुन्छ। भक्तपुरमा त पुरै फास्ट फिलिङ गइसकेको छ, एफक्यूमा फास्ट फिलिङ छ, इलाइटमा फास्ट फिलिङ छ। ठिक छ, सोहरू चेक गरौँ। राइजिङमा दिउँसो 1:30 को सो यहाँ 8-10% अकुपेन्सी छ। वान सिनेमाजमा 2:30 को सो यहाँ पनि 20% माथिको अकुपेन्सी छ। सिटी सिनेमामा 2:45 को सो फाटाफुट्टा छ। केएसआर मुभिजमा 3 बजेको सो यहाँ पनि 10% अकुपेन्सी छ। रञ्जनामा 2:15 को सो कुनै कुनै चाहिँ के छ ढिलो ओपन हुन्छ, छोडिदिउँ त्यसलाई नहेरौँ। मिटाउनमा 3:50 को सो ल यो पनि ढिलो ओपन हुन्छ त भाइ, आउनु लागेको थियो क्यारे, हुन्छ। 3:50मा 15% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। अहिले 1 बजेसम्म चेक गर्दा इन्फिनिटीमा पनि छ 15-20% अकुपेन्सी 2:15को। यहाँ 3 बजेको सोचमा फाटाफुट्टा छ। बिएसआरमा 1:15 को सो यहाँ पनि छ 15% माथिको अकुपेन्सी छ। सिटी स्क्वायरमा 1 बजेको सो यहाँ पनि छ 15-20% अकुपेन्सी छ। वान सिनेमाजमा यहाँ छ 30% माथिको अकुपेन्सी छ, 25-30%को। भक्तपुर त आज पुरै फास्ट फिलिङ है, हाउसफुल, झन्डै हाउसफुल छ। 2 बजेको सो, 5 बजेको 5:30को फास्ट फिलिङ पुरै गइरहेछ। एफक्यूमा पनि तपाईँले देख्न 70% माथिको अकुपेन्सी छ 3:30को सोमै। इलाइटमा 3 बजेको सो देख्न सक्नुहुन्छ, यो पनि 70% माथिको अकुपेन्सी छ। सिने रोयलमा 3 बजेको सो यहाँ पनि छ 15-20% अकुपेन्सी छ। अझै 2 घन्टा छ, त्यतिखेरसम्म बढ्न सक्छ। बिएफएक्समा 2:45को सो यहाँ पनि 20% माथिको अकुपेन्सी छ। सिभिल मलमा 3:15को सो यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि नर्मली 40% माथिको अकुपेन्सी छ 3:15मा। अरूमा हामी एनबी सेन्टरमा पनि फाटाफुट्टा देखिएको छ 1:45को सोमा। एनआईको 2:30को सोमा हामी देख्न सक्छौँ। ल 2:30को सो एनआईमा खतरा छ, 50% माथिको अकुपेन्सी छ। विश्वज्योतिमा 2:30को सो फाटाफुट्टा छ। बिग मुभी 2:15 फास्ट फिलिङ गइरहेको छ पुरै, 70% माथिको अकुपेन्सी छ। सिटिसीमा 4 बजेको सो खाली छ यो। छाया सेन्टर 3 बजेको सो यहाँ पनि छ, 10-15% अकुपेन्सी छ। एनआईको लोडसेमा 2:30को सो छ, अलिक ढिलो ओपन हुन्छ, फाटाफुट्टा देखिएको छ। जलमामा 2:45को सो छ, यहाँ राम्रो छ, 2:45को देख्न सक्नुहुन्छ। 30-40% अकुपेन्सी छ, त्यतिखेरसम्म 50% मजाले पर्छ, 50-60% हाराहारीमा पुग्छ। यहाँ 1:15को सो छ, यो ढिलो ओपन हुनेहरूलाई चाहिँ हामी नहेरौँ, त्यो पनि त्यो चलेन। सिजी मल 2:15 फास्ट फिलिङ गइरहेछ पुरै, देख्न सक्नुहुन्छ। 80% माथिको अकुपेन्सी छ 2:15को। फ्रेन्ड सिनेमाज धरानमा 4 बजेको सो यो यतिको भइरहेछ, 8-10%को छ। सिके सिनेमाज फास्ट फिलिङ गइरहेछ, 2:30को सो 90% हाराहारीमा छ, 5:30को फास्ट फिलिङ छ। लभिङ मल 4:30को फास्ट फिलिङ गइरहेछ, 70% माथिको अकुपेन्सी छ। पाथिभरामा 2:30को सो छ, एकदम राम्रो छ, आज पनि राम्रो छ, हिजोको जस्तो बम्पर नभए तापनि एकदम राम्रो छ। यसलाई यतिकोलाई निकै राम्रो भन्दा फरक नपर्ला, राम्रो छ अकुपेन्सी, यहाँ पनि देख्न सक्नुहुन्छ, निकै राम्रो छ। अब हेरौँ इभिनिङ सोहरू कस्तो हुन्छ। इभिनिङ सो पनि धेरै अहिलेदेखि फास्ट फिलिङ जान थालिसकेको छ। अब हेरौँ कतिको अकुपेन्सी जान्छ, हामी तपाईँलाई बेलुका जानकारी गराइहाल्नेछौँ। हामी मोर फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेछौँ। अहिले दिउँसो कस्तो भइरहेको छ हेरौँ। दिउँसोको यहाँ 2:45को सो छ, राम्रो छ, 20% माथिको अकुपेन्सी छ 2:45मा। 2:30को हेरौँ पाथिभरामा 1 बजे छ भर्खर मैले चेक गर्दाखेरि यहाँ फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। जलमामा फास्ट फिलिङ गइरहेछ, 70% माथिको अकुपेन्सी जलमामा 2:30को। एफक्युमा 4:45को सो छ, 4:45कोमा अहिले 20% माथि छ, त्यतिखेरसम्म झन् मजाले माथि पुग्छ। भक्तपुर पुरै फास्ट फिलिङ छ 2:15को सो, यहाँ पनि 60-70% माथिको अकुपेन्सी छ। सामाकोसीमा 2 बजेको सो, यहाँ पनि 10% माथिको अकुपेन्सी, 2:30को सो हो त्यो। मिड टाउनमा 1:10को सो, यहाँ पनि 30% हाराहारीको अकुपेन्सी छ मिड टाउनमा पनि। अनि यहाँ देख्न सक्छौँ जनज्योतिमा पनि छ, 20% हाराहारीको अकुपेन्सी छ 2:15को सोमा है। सो सिद्धियो, राम्रो छ अकुपेन्सी, दिउँसोको राम्रो छ, पाएको सोहरूमा निकै राम्रो अकुपेन्सी छ मोरको पनि। अब हेरौँ इभिनिङमा भएको सोहरूमा कस्तो हुन्छ अकुपेन्सी। जस्तै सिजी मलमा बेलुका 5 बजेको अहिलेदेखि यतिको छ, त्यतिखेरसम्म मजाले बढ्न सक्छ भने दाङमा 5:25को फेरि फाटाफुट्टा भइरहेछ। बेलुकाको सोहरू पनि कमै मात्रामा छ, यहाँ 5:30को छ है। अब यति राम्रो छ सिटी स्क्वायरमा 5:30को, ल अहिले नै 25-30% अकुपेन्सी, त्यतिखेरसम्म त मजाले जान्छ, 70-80% हाराहारीमा पुग्छ। यहाँ पनि छ है 5 बजेको सो, रञ्जनामा 5:45को सो राम्रो छ। 9 बजेको सो दिएको छ राति आमामा नेपालगञ्जमा, फेरि यो देखाउँदै देखाउँदैन कहिले पनि। ठिक छ, राम्रो छ, एकदम राम्रो छ। अब हेरौँ बेलुकाको हामी तपाईँलाई अवश्य जानकारी गराउने नै छौँ। हामी आजबाट प्रदर्शनमा आएको कोशी ढुङ्गाको बुकिङ चेक गर्न गइरहेछौँ। दिउँसोको अहिलेको दिउँसो 2:30को हेरौँ कस्तो भइरहेछ। यो फिल्म अब यहाँ देखाउँदै देखाउँदैन, बागेश्वरी त हतपत देखाउँदै देखाउँदैन। दाङमा 2:30को सो कस्तो भइरहेछ, ठिक छ, लगभग 15% माथिको अकुपेन्सी छ। सिजी मलमा 2:30को, यहाँ पनि छ 15-20% अकुपेन्सी छ। मिडटाउनमा 1:20को, यहाँ पनि छ 15% हाराहारीमा। भक्तपुरमा 2:45 15को, यहाँ राम्रो छ, 40% अकुपेन्सी छ, 35-40%को अझ बढ्न सक्छ। एफक्युबमा पनि 20% माथिको अकुपेन्सी छ 4:30को। लभिङ मलमा 5 बजेको सो छ, यतिको हेरौँ कस्तो भइरहेछ। यहाँ पनि छ 15% माथिको अकुपेन्सी छ। यो फिल्मलाई नेपालको ब्लकबस्टर ऐतिहासिक फिल्म पूर्णबहादुरको सारङ्गी डिरेक्सन गर्ने डिरेक्टरले गर्नुभएको छ, फिल्मलाई बनाउनु भएको छ, डाइरेक्सन गर्नुभएको छ। र धरानको फ्रेन्ड सिनेमाजमा हामीले हेरिहाल्यौँ, त्यहाँ पनि ठिकठाकको छ, त्यही भएर पनि यो फिल्ममाथि निकै होप छ। छाया सेन्टरमा 2 बजेको सो, यहाँ पनि ठिक छ, 15-20% अकुपेन्सी छ छाया सेन्टरमा। सिडिसीमा 1:30को सो छ, यहाँ फाटाफुट्टा छ। बिग मुभिजमा 4:45को सो छ, यहाँ पनि 15-20% अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। विश्वज्योतिमा 1:15को सो छ, यहाँ खाली छ। एनआईमा 1:45को सो छ। आज सार्वजनिक बिदा पनि छ धेरै ठाउँमा, यहाँ पनि हामी 20-30% अकुपेन्सी देख्न सक्छौँ 1:45मा बुटवलमा। एनबी सेन्टरमा 2:30को सो छ, फाटाफुट्टा छ, तर अब ओपनिङ ठिकठाकको औषधि भन्नु पर्ला यतिकोलाई। यहाँ 20-25% अकुपेन्सी छ 3 बजेको सोमा, अझै बढ्न सक्छ। सिने रोयलमा 3:15को सो फाटाफुट्टा छ। यहाँ इलाइटमा 2:15को सो, 30% 30-40% अकुपेन्सी छ। 5:45को फास्ट फिलिङ गएको छ, 70% हाराहारीमा अहिले पुगिसकेको छ। वान सिनेमाजमा पनि फाटाफुट्टा भइरहेछ, यहाँ पनि 4 बजेको सो, यहाँ पनि 5-7% देखिएको छ। इन्फिनिटीमा 5 बजेको सो खाली छ, यो बेलुका बेलुकाको सो नहेरौँ। यहाँ 2:45को सो छ, खाली छ यो। दमौलीमा 3:15को सो खाली छ। दरबारमा 2:45को सो, यहाँ दुई चारवटा छ। स्काइलाइनमा 3:15को सो, यहाँ एक दुईवटा छ। भक्तपुरमा 2:30को सो, दुई चारवटा छ। ठिकै छ, ठिकै छ। अब नयाँ रिलिज हो, अब वर्ड अफ माउथ चाहिन्छ मेन कुरा भनेको। अब वर्ड अफ माउथ कस्तो आउँछ हामी तपाईँलाई जानकारी गराउनेछौँ। र आज पहिले पनि ठिकठाकको सुरुवात छ, ठिकठाकको हेरौँ। अब बेलुकाको सोहरूमा कस्तो अकुपेन्सी हुन्छ त्यसपछि हामी तपाईँलाई बेलुका अवश्य जानकारी गराइहाल्नेछौँ।
साथीहरू, हामीहरूले यी चारवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मोर फिल्मले अहिले दिउँसो पाएको सोजहरूमा निकै राम्रो अकुपेन्सी लिइरहेको छ। थुप्रै हलहरूमा 50% माथिको अकुपेन्सी देखिएको छ भने इभिनिङ सोमा पनि अकुपेन्सी निकै राम्रो हुने देखिरहेको छ। इभिनिङ सोमा पनि पाएको सोहरूमा यो फिल्मको अकुपेन्सी 50% माथि जाने देखिरहेको छ। र उता जनै हराएको मान्छेको पनि दिउँसोको अकुपेन्सी ठिकठाकै देखिएको छ। ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 20% हाराहारीमा देखिएको छ।
केही हलहरूमा 50% माथिको अकुपेन्सी पनि देखिएको छ र इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग 30% पुग्ने देखिरहेको छ। उता माग्ने राजाको दिउँसोको अकुपेन्सी निकै गजबको देखिएको छ। थुप्रै हलहरू हाउसफुल हुने तर्खरमा रहेको छ भने दिउँसोको ओभरअल अकुपेन्सी लगभग त 30 देखि 50% सम्मको देखिएको छ र इभिनिङ सोको पनि थुप्रै सोजहरू अहिलेदेखि नै फास्ट फिलिङ चलिरहेको छ र इभिनिङ सोमा फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 70% सम्म पुग्ने देखिरहेको छ भने थुप्रै हलहरू हाउसफुल हुने पनि भएको छ। राजाबाट प्रदर्शनमा आएको कोसे ढुङ्गाको भने चाहिँ ठिकठाक अकुपेन्सी देखिएको छ। दिउँसोको ओभरअल अकुपेन्सी हेर्ने हो लगभग 15 देखि 20%को देखिएको छ। केही हलहरूमा 30 देखि 50% सम्मको पनि अकुपेन्सी देखिएको छ र इभिनिङ सोमा ओभरअल अकुपेन्सी लगभग 25 देखि 30% सम्म रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन कोसे ढुङ्गा फिल्मले बक्स अफिसमा लगभग त 5 देखि 8 लाख हाराहारीको ओपनिङ गर्ने देखिरहेको छ भने जनै हराएको मान्छे फिल्मको कलेक्सन लगभग 8 देखि 10 लाखसम्म आउने देखिरहेको छ भने मोर फिल्मको कलेक्सन 5 देखि 8 लाखसम्म आउने देखिरहेको छ र उता माग्ने राजाको कलेक्सन भने आज पनि नर्मली पनि 30 लाखभन्दा माथि जाने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आजको अकुपेन्सी, एडभान्स बुकिङ र बक्स अफिस कलेक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई कुन चाहिँ फिल्म मन पर्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते।